खेलसँग मात्रै रिलेटेड र हामी अब मञ्चबाट अलिकति बाहिरिएर हामी भाषणहरू कम गर्ने र खेललाई प्राथमिकता दिने र खेललाई कसरी अगाडि बढाउने भन्ने एक्सर्साइज गरिरहेका छौँ र आजको हाम्रो यो प्रयास पनि एउटा नौलो हो। र नेपाल अधिराज्यमा हामीले पहिलो पटक यस प्रकारको टुर्नामेन्ट गरेका छौँ। यो तीनवटा फर्मेटमा यो कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ, जुन चाहिँ नि हामी 8 दिनसम्म सञ्चालन हुनेछ र 7वटा म्याच हुनेछ। 3टा ओडिआई 50 ओभरको गेम हुन्छ र टेस्ट हामीले अवधारणामा 90 ओभरको चाहिँ 2 दिवसीय गेम र 3टा T20 game गर्नेछौँ। यस टुर्नामेन्टभरि हुने म्यान अफ the match र म्यान अफ the सिरिजमा चाहिँ नि हामीलाई प्रायोजन गर्नुहुने लुम्बिनी नेत्रालयलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज जुन यो खेलले यति चर्चा लिएको छ, यो चर्चालाई एउटा हामीले परिणाममूलक बनाउन छ। खेलाडीहरू तपाईँहरू अनुशासित भइदिनु होला, राम्ररी खेल्नुहोला र जुन यो खेलपछि यसबाट आउने परिणामको बारेमा पनि हामीले तपाईँहरूसँग सल्लाह लिनेछौँ र यस्ता टुर्नामेन्टहरू हामीले धेरै गर्नुपर्नेछ, किनभने हामी T20 खेल्नलाई अब कुनै पनि देशसँग हामी पछाडि पर्दैनौँ, उत्कृष्ट हुन्छौँ, जित्न पनि सक्छौँ। तर हामी 50 ओभर्स र टेस्टमा जान अलि 50 ओभरका गेमहरू हामी अलिकति चेस गर्न सकिरहेका छैनौँ, अझै सफलता पाउन सकिरहेका छैनौँ। टेस्ट त अझै पछाडिको कुरा छ। त्यही अवधारणालाई अगाडि राखेर हामीले अब तपाईँहरू अगाडि बढ्नुपर्छ। 50 ओभर पनि अब T20 जस्तै खेल्नुपर्छ र टेस्टमा पनि हामी जान सक्ने हुनुपर्छ।